पत्रकार कनकमणि दीक्षितलाई सञ्चालित हिमाल खबर पत्रिकाको आइतबार बजारमा आएको अङ्कमा गृहमन्त्री रामबहादुर थापा बादलको तस्बिरमा प्रहरी महानिरीक्षकको फुली लगाइएको तस्बिर सार्वजनिक भएको छ। उक्त तस्बिर सार्वजनिक भएपछि गृहमन्त्री थापा उनलाई कारबाहीको दायरामा ल्याउन विभिन्न चलखेलमा जुटेका छन्। कम्प्युटर मोन्टाज भनेर लेखिएको उक्त कभर फोटोलाई सामाजिक सञ्जाल ट्विटर मार्फत सार्वजनिक गरिएको छ। उक्त विवादास्पद तस्बिरका बारेमा सामाजिक सञ्जाल मार्फत विरोध सुरु भएको छ। स्रोतका अनुसार उक्त तस्बिरले अपराध संहिताको धारा 195 को बुँदा नम्बर 3 को उल्लङ्घन भएकाले सोही अनुसार कारबाही अघि बढाउन गृहमन्त्री थापालाई नेकपा निकटका कानुन व्यवसायीहरूले सुझाएका छन्। गृह मन्त्रालयका उच्च स्रोतले दिएको जानकारी अनुसार उक्त तस्बिरको प्रकरणलाई लिएर सम्भवतः केही दिनभित्रै केही परिमाण आउनेछ। यता गृहमन्त्री थापाले भने प्रेस काउन्सिलले नै यस विषयमा कदम चालोस् भन्ने पक्षमा रहेका छन्। स्रोतका अनुसार काउन्सिलले केही दिनभित्र कुनै कारबाही प्रक्रिया अगाडि नबढाए गृहमन्त्री थापा नै कानुन अनुसार एक्सन लिनेछन्। भर्खरै लागू भएको मुलुकी अपराध संहिताले कुनै पनि व्यक्तिको तस्बिर बिगारेर प्रकाशन गरे 2 वर्षसम्म कैद हुने व्यवस्था गरेको छ। यिनको दफा 295 को बुँदा नम्बर 3 मा भनिएको छ, कसैले एकको तस्बिरमा केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखे वा अन्य कुनै किसिमले विकृत रूपले तस्बिर बनाउने वा प्रकाशन गर्न हुँदैन। 4 उपदफा 3 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख गरेको छ। केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो बिगारेर बनाइएको कार्टुन सेयर गरेको अभियोगमा एक वडा सचिवलाई अपराध महाशाखाले पक्राउ गरी मुद्दा चलाएको थियो। आइतबार प्रकाशित हिमाल साप्ताहिकले गृहमन्त्री रामबहादुर थापालाई नेपाल प्रहरीका प्रमुख आइजिपीको पहिरनमा कभर स्टोरी लेखेको थियो। दीक्षितलाई भ्रष्टाचार मुद्दामा समेत यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरिसकेको थियो।